मुगुको पश्चिमी भेगमा पर्ने खत्याड गाउँपालिका वडा नम्बर 6 को ओडाले ओडावासीलाई जन्म, विवाह र मृत्यु दर्ता गर्दा वृक्षारोपण अनिवार्य गर्नुपर्ने प्रावधान ल्याएको छ। विवाह दर्ता गर्दा अनिवार्य दुईवटा र मृत्यु दर्ता गर्दा एकवटा बिरुवा रोप्नुपर्ने प्रावधान लागू गरेको हो। पछिल्लो समय जलवायु परिवर्तनका कारण केरा नफल्ने ठाउँमा केरा फल्न थालेको, लामखुट्टे हिमालमा पनि पुग्न थालेको, खानेपानीको मुहानहरू सुक्न थालेको लगायतका समस्याहरू देखिन थालेपछि ओडाले नयाँ अभियान सुरु गरेको हो। जन्म, विवाह र मृत्यु दर्ता गर्दा बिरुवा रोप्नेहरूलाई सोही अनुसारको सरकारी सेवा उपलब्ध गराइने व्यवस्था ओडा सरकारको नीति सर्वदलीय र सर्वपक्षीय आम ओडावासीको सहभागितामा लागू गरिएको हो। जन्म, विवाह र मृत्यु दर्ता गर्ने 35 दिनको समयभित्र आउने ओडावासीले बिरुवा रोपेको फोटो र भिडियो साथमा ल्याउनु पर्नेछ। उक्त अभियान प्रभावकारी हुँदै गएको वडा नम्बर 6 का ओडाध्यक्ष भरत बहादुर शाहीले बताउँछन्।
सबैतिरबाट यसले जलवायु परिवर्तनसँग, हरियालीसँग, प्रदूषणसँग, सबै जनताको आम्दानीसँग, सबै विषयहरूमा जोडिने कुरालाई हामीले बुझेर समग्रमा यसलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेका छौँ। र यही कार्यालय परिसरमा पनि हामीले यसको परिसरको बाहिर यहाँको भन्नुहुन्छ भने अब धुपी, देवार अनि पिपल, सल्लो लगाएका छौँ। बाहिर घेरबारभित्र फलफुलका बिरुवाहरू लगाएका छौँ।